हेलो, नमस्कार सबैजनामा। एउटा कुरा के फरक हुन्छ भन्दाखेरि स्टेजमा आइसके पछाडि म त्यसै डराउँछु कि हिजो उमेशले बिगारे जस्तै होइन, धेरै कुरा आज म पक्कै बिगार्नेवाला छु। शुभारम्भमा आदरणीय वर्गहरूमा मेरो हार्दिक नमन नमस्कार। आज म जुन अवस्थामा छु, उहाँ सरले मेरो चाहिँ नि लामो एउटा प्रोफाइल भनिदिनु भएको छ होइन। म जति पनि छु उहाँहरूकै कारणले छु। सर्वप्रथम म यहाँ स्टेजमा आइसके पछाडि म गोविन्द सरलाई धन्यवाद नभनिकन बस्न सक्दिनँ। उहाँका जुन चाहिँ मोटिभेसनल स्पिचहरू छन्, जुन कुराहरू उहाँले चाहिँ हामीलाई भन्नुहुन्थ्यो, मैले त्यही सिक्दै त्यही कपी गर्दै जाँदा जाँदा आज यहाँ आएर म चाहिँ नि सरकै अगाडि चाहिँ बोल्न सक्ने भएको छु। राइट, धन्यवाद गोविन्द सर। दोस्रो, मेरो म्यानेजिङ डिरेक्टर सर हुनुहुन्छ अम्बिका प्रसाद सर। उहाँले मलाई पोजिटिभिटी र कहिले पनि नरिसाउने दुईवटा मूल मन्त्र दिनुभएको छ। म उहाँसँग 1.5 वर्षदेखि काम गर्दैछु, आजसम्म हामीसँग चर्काचर्की भयो तर रिसाएर कहिले पनि कुरा गरेनौँ कि। मिनिङ बुझौँ है, चर्काचर्की पर्छ, प्रोफेसनली चर्काचर्की पर्छ। उहाँ मेरो बोस हुनुहुन्छ, उहाँले भनेको सबै कुरो म मान्न सक्दिनँ, उहाँलाई अन the spot result चाहिन्छ, म दिन सक्दिनँ, चर्काचर्की पर्छ, तर रिसाएर कहिले पनि कुरा गर्नु। उहाँले मलाई के पाठ सिकाउनु भएको छ भन्दाखेरिमा, मान्छे सक्सेस हुनको लागि रिसाउनु हुँदैन, हाँस्नुपर्छ है भन्ने कुरा सिकाउनु भएको छ भनेर मेरो ब्लड प्रेसर ठिक ठाउँमा राखिदिने काम गर्नुभएको छ सर, हजुर धन्यवाद। शङ्कर प्रसाद शर्मा सर, उहाँलाई म मेरो आइडलै मान्छु एक किसिमले। हामी एकदम राम्रो साथी पनि हौँ, म आइडल मान्छु, म दाजु पनि भन्छु बाहिर गइसके पछाडि। Again same thing happens with him. हामी क्लासमा म 5 मिनट ढिलो भयो भने उहाँले मलाई फोन गरेर के हो पारा भन्नुहुन्छ, बाहिर आइसके पछाडि अगेन ए सर चिया खाउँ न भन्छु। He is my idol, right? I have got a different story. मैले कुनै कलेजमा पढाउँथेँ, त्यहाँनिर मैले 5वटा क्लास छोडेर म एउटा क्लासको लागि टेक्सस कलेजमा आएको थिएँ। जस्ट अन बिलिभ that भोलिको दिनमा पक्कै पनि मेरो लागि केही होला भनेर शङ्कर सर is here. मैले 5वटा क्लास छोडेर जम्मा एउटा क्लासको लागि आएको म टेक्ससमा। And today it's about 1.5 year. I have got a multiple classes र मसँग एउटा डेजिग्नेसन पनि छ। So thank you so much Shankar sir. उहाँले गर्दाखेरि आज म स्टेजमा आएर हजुरहरूको अगाडि केही कुराहरू सेयर गर्दैछु। And my beautiful students, you all are welcome सधैँ। डेफिनेटली आज म अचम्म केही नयाँ कुरा गर्न गइरहेको होइन। I have got a short time. Just हामीले बिहान उठे पछाडि उठ्ने 8 बजी उठेको थियो, त्यो पछाडि we have prepare something for you. आशा गर्छु हामी हाम्रो लेभलबाट बेस्ट दिने ट्राई गर्छौँ, तर यदि त्यहाँनिर भुलचुक भयो भने फर्स्टमा यिनीहरूसँग टाइम रहेनछ यस्तै गरेछन् भनेर पनि ट्राई टु इन्टरटेन it है, ठिक छ। सो मेरो सपोर्टको लागि 5जना कलिग्सहरू आउँदै हुनुहुन्छ। Guys, are you ready? I have got one act हो, म एउटा प्ले यहाँनिर देखाउँदैछु। त्यो प्लेले के भन्छ भन्दाखेरि त्यो फेरि डिमोटिभेट होइन है, एकदम मोटिभेट टाइपको हो। म के देखाउन खोज्दैछु भन्दाखेरिमा आज तपाईँहरू फ्रेसर हुनुहुन्छ, पछि बाहिर निक्लेर जाँदाखेरिमा if you do the right thing what you will get, if you do wrong thing what you will get भन्ने कुरालाई म यहाँनिर एकदमै छोटो विदिन 10 to 15 मिनट्समा म प्रेजेन्ट गर्ने ट्राई गर्छु। Are you ready to see that, guys? Okay then, just give me 1 minute है।